छोरी मान्छे बराबर हुन् भन्ने केटीहरू कान खोलेर सुन। छोरा मान्छे र छोरी मान्छेलाई कहिले पनि बराबरमा कम्पेयर गर्न मिल्दैन, किनभने छोरा मान्छे भनेको छोरा मान्छे हुन्, मर्द भनेको मर्द नै हो के। जतिसुकै पीडा मनमा किन नहोस् होइन, बाहिर हाँसेर हिँड्छ, आँसु उनीहरूको पनि झर्छ, तर दुनियाँको सामु देखाउँदैन। यसलाई भन्छ मर्द। बिहे गर्नुभन्दा अगाडि परिवार भन्दा भन्दा, दिदी बहिनी दाजुभाइ आमा बाउ भन्दा भन्दा पैसा त्यसैमा सिद्धिन्छ। बिहे गरिसकेपछि बुढी बालबच्चा भन्दा भन्दा जिन्दगी त्यसैमा कटिन्छ। छोरा मान्छेले के गरे खोइ आफ्नो लागि, के कमाउँछ खोइ आफ्नो लागि? अनि अर्को मेन कुरो चाहिँ के हो भने छोरा मान्छेले पैसा कमाउन चाहिँ छोड्नु हुँदैन है। बिहे पछाडि तिमीले एक दिन काम नगरिकन आफ्नो बुढीको कमाइ खाएर बस होइन, त्यो जतिको नमिठो वचन तिमीले कसैको पनि सुन्नु पर्दैन के। कसम भनेको यो चाहिँ सत्य तितो नै हो के। फेरि सबैजनाले भनेको होइन, एक दुईजना केटीहरू फेरि यहाँ कमेन्टमा आएर ज्ञान जोत्न आउला, साला भोसडीकेहरू।
无敌，吸引力主义，老子们要没有退去，爱我都在我的头里，对你不好我是不需要休息。
कसै मान्छेले तपाईँलाई होइन असाध्यै माया गर्छ भने होइन, त्यस्तो मान्छेको मायाको फाइदा कहिले पनि नउठाउनु। तपाईँको हरेक राम्रो नराम्रो व्यवहारलाई उसले अँगालेको छ, माया गरेको छ भने बुझ्नुहोस् त्यो मान्छेले तपाईँलाई असाध्यै माया गर्छ। त्यसको मतलब यो होइन कि तपाईँलाई असाध्यै माया गर्छ भनेर उसलाई निमोट्ने, दबोच्ने, दबाउने, खुट्टा मुनि राख्ने होइन क्या। त्यस्तो मान्छेलाई आफ्नो मुटुमा जग्गा दिनुहोस् के, मुटुमा राख्नुहोस् त्यस्तो मान्छेलाई। किनभने अहिलेको जमानामा साँचो माया त परे जाओस्, माया गर्ने मान्छे पाउन नै ठुलो कुरा हो के। उसले सहने सम्म मात्र सहन्छ क्या तपाईँको नराम्रो व्यवहारहरू पनि। जब त्यो सहनशीलताको बाँध फुट्छ नि, तब त्यसले नराम्रो रूप लिन्छ, सम्बन्धमा दरार आउँछ के। त्यही भएर माया गर्ने मान्छे पाएको छ भने होइन, माया गर्ने मान्छेलाई जहिले पनि मुटुमा राख्नुहोस् क्या, खुट्टा मुनि होइन।
यत्रो ब्याचलर पढेर के गर्नु? यी रक्सी र जाँड पकाउनु परेपछि अनि पढेको के काम? मैले पढ्दाखेरि के जाँड कसरी पकाउनुपर्छ, रक्सी कसरी पकाउँछ भनेर सिके जस्तो भयो त। त्यत्रो ब्याचलर पढेको मान्छे अरे रक्सी पकाउनु परिरहेछ, जाँड पकाउनु परिरहेछ। हुँदा हुँदा एउटा केटाको मन पनि जित्न सकेको छुइनँ। पढेर के काम रहेछ? पढेर के काम हलो जति माम बरु।